नेपाल स्टक एक्सचेन्ज नेप्सेमा hydro electricity investment and development company limited अन्तर्गत HIDCL र HIDCLP गरी दुई फरक सिम्बलमा कारोबार हुने गरेको छ। HIDCL सर्वसाधारण समूहतर्फ सूचीकृत सेयर हो भने HIDCLP promoter समूहको हो। नेप्सेमा सूचीकृत प्रमोटर समूहतर्फका केही मात्र यस्ता कम्पनीहरू छन् जसको कारोबार दोस्रो बजारमा TMS मार्फत साधारण सेयर सरह नै हुने गर्दछ। RBCLPO, NIMBPO, HEIP र HIDCLP मात्रै यस्ता कम्पनीहरू हुन् जुन संस्थापक समूहमा भए तापनि साधारण सेयर सरह नै कारोबार हुने गर्दछन्। पछिल्लो समय HIDCLP प्रति लगानीकर्ताहरूको आकर्षण बढेको देखिन्छ। यी सेयर TMS मार्फत अन्य सेयर जसरी नै कारोबार गर्न सकिन्छ। यदि तपाईको TMS बाट HIDCLP को कारोबार गर्न मिलिरहेको छैन भने तपाईले ब्रोकरलाई फोन गरेर कारोबार गर्न मिल्ने बनाउन सक्नुहुन्छ। 2068 सालमा जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेडका नाममा दर्ता भएको यो कम्पनी छैटौं साधारण सभाको निर्णय अनुसार hydro electricity investment and development company लिमिटेडमा परिणत भयो। जलविद्युत तथा नवीकरणीय ऊर्जाका क्षेत्रमा सेयर लगानी र ऋण लगानी गर्ने मुख्य उद्देश्यले स्थापित यो कम्पनीमा नेपाल सरकारको सबैभन्दा ठूलो लगानी रहेको छ। कम्पनीका संस्थापकलाई क1 र क2 गरी दुई भागमा छुट्याइएको छ। कम्पनी स्थापना हुँदाको बखत यसको पुँजी 10 अर्ब रुपैयाँ थियो। 100 रुपैयाँ अङ्कित मूल्यका दरले जम्मा 10 करोड किता सेयरमध्ये 5 करोड किता सेयर नेपाल सरकारले खरिद गरेको थियो। नेपाल सरकार अर्थ मन्त्रालयले 2 करोड किता, ऊर्जा मन्त्रालयले 1 करोड किता, कानुन मन्त्रालयले 1 करोड किता र महालेखा नियन्त्रकको कार्यालयले 1 करोड किता गरी नेपाल सरकारले प्रत्यक्ष रूपमा 5 करोड किता सेयर धारण गरेको थियो। नेपाल सरकारका मन्त्रालयहरूका नाममा रहेको संस्थापक सेयरलाई क1 समूह अन्तर्गत राखियो। त्यस्तै कर्मचारी सञ्चय कोषले 1 करोड किता, राष्ट्रिय बीमा संस्थाले 1 करोड किता र नागरिक लगानी कोषले 1 करोड किता संस्थापक सेयर खरिद गरे। यिनीहरूको स्वामित्वमा रहेको संस्थापक सेयरलाई क2 समूहमा राखियो। 2 अर्ब रकम बराबरको 2 करोड किता साधारण सेयर जारी गरियो, जसमध्ये कम्पनीका कर्मचारीहरूलाई 4 लाख किता र म्युचुअल फन्डहरूलाई 10 लाख किता छुट्याएर बाँकी रहेको 1 करोड 86 लाख किता सेयर सर्वसाधारणमा जारी भयो। कम्पनीले आर्थिक वर्ष 2074-75मा 10% बोनस सेयर जारी गर्यो। बोनस सेयरपछि कम्पनीको पुँजी 11 अर्ब पुग्यो। 10 करोड किता बढेर 11 करोड पुग्यो। त्यसपछि कम्पनीले 100% हकप्रद सेयर जारी गर्ने निर्णय गर्यो। नेपाल सरकारका मन्त्रालयहरूका नाममा रहेको 5 करोड किता सेयर 10% बोनसपछि 5 करोड 50 लाख किता भएको थियो। हकप्रदका लागि मन्त्रालयहरूले 5 अर्ब 50 करोड छुट्याए, तर क2 समूहमा रहेका संस्थापकहरूले चाहिँ हकप्रद भरेनन्। सुरुमा क2 समूहको 3 करोड किता सेयर थियो। 10% बोनसपछि 3 करोड 30 लाख किता पुग्यो। उनीहरूले हकप्रद नभरेपछि कम्पनीले ती किताहरू लिलामी मार्फत सर्वसाधारणलाई बिक्री गर्ने निर्णय गर्यो। 2078 असोज 7 गतेदेखि आह्वान गरिएको बोलपत्रमा हकप्रदमा नबिकेका साधारण तर्फको 32,29,724 किता र संस्थापक तर्फको 3 करोड 30 लाख किता बिक्रीमा राखिएको थियो। बोल लगाउने न्यूनतम मूल्य 100 रुपैयाँ तोकिएको थियो। साधारणतर्फ न्यूनतम 100 किताका लागि आवेदन दिन सकिन्थ्यो भने संस्थापकतर्फ चाहिँ कम्पनीको नियमावलीको नियम 10 मा व्यवस्था भए अनुसार कम्तीमा 1 करोड किताका लागि आवेदन दिनुपर्ने व्यवस्था गरियो। लिलामी मार्फत सर्वसाधारणतर्फको सबै किताहरू बिक्री भयो, तर संस्थापकतर्फको सेयर बिक्री हुन सकेन। कम्पनीले नियमावलीमा संशोधन गर्दै 2078 फागुन 1 गते बिक्री नभएका संस्थापकतर्फका सेयरहरू न्यूनतम 100 किताका लागि आवेदन दिन पाउने गरी लिलामी मार्फत बिक्रीमा ल्यायो। तर सबै किता बिक्री गर्न नसकेपछि नेप्सेमा सूचीकृत भइसकेपछि दोस्रो बजारमा साधारण सेयर सरह नै कारोबार गर्न सकिने व्यवस्था गर्दै पछि फेरि बोलपत्र आह्वान गर्यो। पटक पटकको प्रयासपछि मात्रै कम्पनीले 3 करोड 30 लाख किता सेयर बिक्री गर्न सकेको थियो।
अहिले एचआइडिसिएल दोस्रो बजारमा प्रति किता 319 रुपियाँमा कारोबार भएको देखिन्छ भने एचआइडिसिएलपी 224 रुपियाँमा। कम्पनीले दिने प्रतिफल तथा अन्य कुराहरूमा समान अधिकार हुने र टिएमएसबाट पनि सजिलै कारोबार हुने तर मूल्य भने धेरै नै कम रहेकाले लगानीकर्ताहरू प्रमोटर सेयरतर्फ आकर्षित भएको विश्लेषकहरू बताउँछन्। त्यस्तै एचआइडिसिएल अन्तर्गत कारोबार योग्य किता 4,55,51,598 रहेको र एचआइडिसिएलपी अन्तर्गत 3 करोड 30 लाख किता मात्रै रहेकाले पनि सप्लाईको दृष्टिकोणबाट यो कम्पनी लगानीकर्ताहरूको रोजाइमा परेको हुन सक्ने देखिन्छ। अब हेरौँ कम्पनीको परिदृश्य। कम्पनीले प्रकाशित गरेको दोस्रो त्रैमासको तथ्याङ्क अनुसार कम्पनीको प्रति सेयर आम्दानी 4 रुपैयाँ 25 पैसा रहेको छ भने बुक भ्यालु 114 रुपैयाँ छ। कम्पनीले नियमित रूपमा लगानीकर्तालाई लाभांश दिने गरेको छ। कम्पनीले थुप्रै जलविद्युत आयोजना तथा सो सम्बन्धित कम्पनीहरूमा सेयर तथा ऋण लगानी गरेको छ। कम्पनीले हालसम्म 25 कम्पनीहरूमा 4,751 करोड रुपैयाँभन्दा धेरै ऋण लगानीको प्रतिबद्धता गरिसकेको छ भने 9 कम्पनीहरूमा 533 करोड रुपैयाँ बराबरको सेयर लगानी गर्ने भएको छ। अहिले नेप्सेमा सूचीकृत भएर प्रति सेयर 634 रुपैयाँमा कारोबार भइरहेको भिजन लुम्बिनी हाइड्रो पावरको प्रमोटर सेयरमा पनि एचआइडिसिएलले 20 करोड लगानी गर्दै 20 लाख कित्ताको स्वामित्व लिएको छ।